칼로 씨, 지금 몇 시입니까?
ल सुरु गरौँ। 칼로 씨, 지금 몇 시입니까? अहिले कति बज्यो?
5시 반입니다.
5시 반입니다. 5:30 बज्यो।
몇 시에 집에 갑니까?
몇 시에 집에 갑니까? कति बजे घरमा जानुहुन्छ?
저녁 8시에 집에 갑니다.
저녁 8시에 집에 갑니다. बेलुका 8 बजे घर जान्छु।
1,
1।
1.
대답해 봐요. जवाब दिइहेर्नुहोस्। 지금 몇 시입니까? अहिले कति बज्यो? 5시 반입니다. 5 बजेर 30 मिनट गयो। 칼로 씨는 오늘 몇 시에 집에 갑니까? 칼로지 चाहिँ आज कति बजे घर जानुहुन्छ? 저녁 8시에 집에 갑니다. बेलुका 8 बजे घर जानुहुन्छ। 제시된 표현을 활용하여 उल्लेख गरिएका अभिव्यक्तिलाई समावेश गरेर 대화해 보세요. जवाब दिइहेर्नुहोस्। छादा सुत्नु 10시 10 बजे अनि येरान्सी फान 11 बजेर 30 मिनट। यहाँ भन्यो हुखामसी फोथोङ मेसिए छाम्मिका, हुखामजी प्राय कति बजे सुत्नुहुन्छ? फोथोङ 10시에 छाम्मिदा, प्राय 10 बजे सुत्छु। युसुफ सिनुन मेसिए छाम्मिका, युसुफजी चाहिँ कति बजे सुत्नुहुन्छ? 저는 11시 반에 잡니다. म चाहिँ 11 बजेर 30 मिनटमा अर्थात् 11:30मा सुत्छु। त्यस्तै हामीले बनाउनु पर्यो र यहाँ छन्नेगुल मक्ता बेलुकाको खाना खानु 7 बजे अनि 8:30 बजेलाई। अब यहाँ भन्नु पर्यो फुखामसी फोथोङ मेसिए छन्यगुल मक्समिका, फुखामजी प्राय बेलुका कति बजे बेलुकाको खाना खानुहुन्छ? फोथोङ इल्गोप्सिए मक्समिदा, प्राय 7 बजे खान्छु। अनि फेरि युसुफ सिनन मेसिए छन्यगुल मक्समिका, युसुफले चाहिँ कति बजे बेलुकाको खाना खानुहुन्छ? 저는 8시 반에 저녁을 먹습니다. म चाहिँ 8:30 बजे अथवा 8 बजेर 30 मिनटमा बेलुकाको खाना खान्छु भन्ने बनाउनु पर्यो अरे।
유수프 씨, 어제 뭘 했습니까? 잘 먹겠습니다.
कताको आउँछ?
1. 완성.
यहाँ के सिकाइएको त भन्दा यो वा हो, वा के हो? वा कम्बाइन्ड भावेल भन्नुहोस् त, वा वा वा, यो वा हो, व व व व। यसलाई नेपालीले थोरै मिस्टेक गर्ने गर्छन्, यसलाई वा भन्न जान्दैनन्, व व र वा उच्चारण गर्न जान्दैनन्। यसलाई पढाउँदाखेरि नै सानैमा हाम्रो पालामा ओकिला हो भनेर पढाइयो।
ओ किल ओ। त्योभन्दा पहिला तन्थौली ओ भनेर पढाइन्थ्यो, तन्थौली ओ अरे, यसलाई ओ भनेर पढाइयो, अनि यसलाई फेरि ए भनेर पढाइयो, ए ए यस्तै। जबकि अहिले कोरियन भाषामा आएपछि हाम्रो टङ बल्ल खुल्न लाग्छ, यसलाई य भनेर भनिन्छ भने यसलाई व भनेर भनिन्छ। य, व, वा, वा। ल यहाँ भनियो वानसङ, के भनियो? वानसङ। वानसङ भनेको पुरा, वानसङ आधा, वानसङ आधा पढिँदै आएको छ माथिबाट, पुरा गर्नु, कम्प्लिट गर्नु। त्यस्तै यहाँ भनियो वाजाङ। वाजाङ भनेको मेकअप भनेको मेकअप। वाजाङ आधा भनियो भने मेकअप गर्नु भन्ने अर्थ लाग्छ। त्यस्तै यहाँ ख्वाहाक भनियो, ख्वाहाक भनेको विज्ञान, साइन्स। अनि यो छेयुग्वान भनियो, यो ट्रेनिङ सेन्टर, ट्रेनिङ सेन्टर। यो वनिन भनियो कारक तत्त्व, कारक तत्त्व, जरो कि मेन समस्याको जरो। अनि यो छङवन भनियो, छङवन बगैँचा। अनि त्यस्तै यो खोन्थु भनियो बक्सिङ। वानसङ पुरा कम्प्लिट, वाजाङ मेकअप, ख्वाक विज्ञान, छेयुक्वान ट्रेनिङ सेन्टर, वनिन कारक तत्त्व, अनि छङवन बगैँचा, अनि खोन्थु बक्सिङ। ल हामी अवैमा शब्दावलीमा इल्ग्वा ख्वाल्यन अवि कामसँग सम्बन्धित शब्दावली अर्थात् दैनिकीसँग सम्बन्धित शब्दावली। दिनदिनै बिहान उठेदेखि राति सुत्ने बेलासम्म गरिने क्रियाकलाप सम्बन्धीका शब्दावलीहरू। अब यो तलका कुनै शब्दावली चार पाँचवटा तिन चारवटा मिक्स भएर आउँछन् भने त्यो योसँग सम्बन्धित हो, यसको समराइज यो हो भन्ने कुरो बुझ्नु पर्यो हामीले। भन्नुहोस् त, इरनादा, इरनादा, इरनामिदा, इरनायो, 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 इरनासुमिदा, इरनासयो, इरनासयो, इरनागो इसयो, इरनागो इसुमिदा, 일어나겠습니다. 일어나겠어요. यसरी सबै टेन्समा परिवर्तन गर्दाखेरि के हुन्छ भन्ने कुरो बुझेको हुनु पर्यो अरे हामीले यहाँ सबै टेन्स प्रयोग गरियो। अनि यो सीता भन्नुहोस् त, सीता, सीता, 씻습니다, 씻어요, 씻어요, 씻었습니다, 씻었어요, 씻고 있습니다, 씻고 있어요, 씻겠습니다, 씻겠어요, 씻겠어요, 씻겠어요. 이를 닦다 भनेलाई यहाँ 양치 आधा पनि भनिन्छ। 양치 आधा, 양치를 आधा दाँत माझ्नु, 양치를 आधा दाँत माझ्नु। यहाँ के भन्यो? शिक्षा आधा भन्यो होइन? शिक्षा आधाको अरू के के हुन्छ? शिक्षा आधाको थुदा, त्यसपछि सप्ची आधा, उम्सिकल सप्ची आधा, भोजन लिनु, यो थुदाबाट थुसिदा भइहाल्यो। त्यस्तै यहाँ छुलगुन आधा छ, छुलगुन आधा वैसुल हानुन भनेको वैसुल हानुन, वैसुल के का लागि? खुम्मुका लागि, कामका लागि छुलगुन भयो। अनि थोइगुन आधा, थोइसा, थोइगुन, थोइवन, यो छुट्ने सम्बन्धीका कुराहरू यो थोइबाट आउँछ। अब थोएसा भन्यो भने अवकाश, अब थोएजिक भन्यो भने पनि अवकाश, कामबाट निस्किनु। अनि थोइवन भन्यो भने डिस्चार्ज, हस्पिटलबाट निस्किनु। अनि यो छोथोए चोगम केही बेरका लागि निस्किनु, छोथोए भन्यो भने हाफ डे। यो थोए सम्बन्धी कुराहरू भयो। वर्ड मिनिङ अब केही आउँछन्, त्यसै पनि बुक नयाँ छ, मैले जति लेखाएको भए पनि अब झन् आउँछन्, म आफैलाई वर्ड मिनिङ आएछन् सिधा भन्नुपर्दा आउँछ। आएछन् भने नातिकन जाने, हामी छिटो कोर्स सकेर घर बस्ने होइन, हामी परीक्षासम्म पढ्ने हो, नातिकन मजाले जाने। अर्को वर्षको मेन पास हुने ग्रुप नै यही हो तपाईँहरू, किनकि फर्स्ट ग्रुपै यही हो। अर्को वर्षको भन्नाले भर्खरको रिजल्टको अर्को भनेको फेरि 26मा पुर्याउनु लाग्यो क्या। त्यस्तै गेम आधा, गेम खेल्नु, खेललाई इङ्ग्लिसमा गेम भनिए तापनि यो गेम भनेको कम्प्युटरमा, मोबाइलमा अथवा डिस्प्लेमा खेलिने गेम हो भनेर बुझ्न पर्यो हामीले। यसलाई छुक्कुतिर अथवा यागुतिर अथवा नोङ्गुतिर लैजान मिलेन। यसलाई पब्जी खेल्नु, फ्री फायर खेल्नु भनेको भनेर बुझे पनि हुन्छ तपाईँहरूले। 청소하다 सरसफाइ गर्नु। अनि अर्को यहाँ केको तादा भन्ने छ, के हो? केको तादा भनेको सफा हुनु, गर्नु होइन, क्लिन हुनु, बी क्लिन, यो do clean, to clean, एउटा हुनु एउटा गर्नु। अनि यहाँ भन्यो यो छाङ्गुल पोदा घर आएपछि सामान किनमेल गर्नु, घरमा चाहिएका सामानहरू किनमेल गर्नु, टिसु किन्नु, अब सरफ साबुनहरू किन्नु, अरू घर चाहिएका रासन पानी तरकारीहरू किन्नु, ग्रोसरीका सामान किन्नु भनेको। यहाँ सान्सेक आधा भनियो जगिङ गर्नु, मर्निङ वक गर्नु, इभिनिङ वक गर्नु, हिँड्नु, टहल्नु, डुल्नु भनेको। स्याउ आधा नुहाउनु, यसलाई मोग्योक आधा पनि भनिन्छ, मोग्योक आधा, मोग्योक आधा नुहाउनु। अनि यो मोग्योक थाङ भनेको नुहाउने ठाउँ, मोग्योक थाङ भनेको स्नान गृह। अनि त्यस्तै छिङ्गुरुल मान्दा साथी भेट्नु। यी कुराहरू कोरियाका दैनिक जीवनमा दिनदिनै पर्ने कुराहरू, दिनदिनै गरिने कुराहरू हुन् अरे। अब यो युगेसिल आराम गर्ने कोठा, आराम गर्ने कोठा होस्टेलमा काम गर्ने ठाउँमा जताततै तपाईँलाई राखिदिएको हुन्छ अरे। जति बेला तपाईँले रेस्ट गर्न चाहनुहुन्छ त्यति बेला त्यो कोठामा आराम गर्न सक्नुहुन्छ। यो मेजम भनेको पसल भनेको पसल। अनि यो खोङवन पार्क भइहाल्यो, सादा किन्नु। यहाँ भन्यो खुरेमुल फोगो थेवारुल वानसँग आस्यो, यहाँ वानसँग अघि हामी माथि पढेको। चित्रलाई हेरेर संवादलाई कम्प्लिट गर्नुहोस्, पुरा गर्नुहोस्। एकले भन्छ छिगुम मोयो अहिले के गर्नुहुन्छ? याङसिरुल हेरो अथवा इरुल थाक्कायो, इरुल थाक्कायो, दाँत माझ्छु। अब यसलाई तपाईँले घरै गरेर लिएर आउनुभयो भने मैले राइट गरेछु कि छैन भन्ने कुरो यहाँ मैले गरिदिँदाखेरि ठ्याक्क थाहा हुन्छ। भनेको घरमा एक स्टेप अगाडि जाने अरे, एक स्टेप अगाडि कता जाने त पढ्नमा होइन कि हेर्नमा के एकचोटि सरर सरर हेर्दाखेरि के के नजान्ने चिजहरू निक्लिन्छन् अनि कुन कुन भर्ने चिजहरू छन् त्यसलाई भरेर आउनुभयो, नजानेका चिजहरूलाई अन्डरलाइन गरेर आउनुभयो भने भोलिपल्ट यहाँ पढाउँदा के हुने भयो? क्लियर हुने भयो अरे। बाँकी अब तपाईँहरूलाई चाहिने डिक्सनेरी पनि अब 10-15 दिनमा आउँदैछ, बुकको डिक्सनेरी चाहिने। अब सबै वर्ड मिनिङका एकैचोटि कसैले पढेर घुइँकाएर सक्छु भन्ने कसैलाई चाहियो भने डिक्सनेरी आउँदैछ, बन्ने क्रममा छ। बन्ने क्रममा के 45 पार्टसम्म पुगिसकेको छ, अब 15 पार्ट जति बाँकी छ। अनि यहाँ भने दुईमा ओनल छन्नेगे मयो आज बेलुकामा के गर्नुहुन्छ? के गर्नु पर्यो यहाँ?
청소를 해요. सरसफाइ गर्छु। 주말에 뭐 했어요? सप्ताहन्तमा के गर्नुभयो? 친구를 만났어요. साथी भेटे, 만났어요। 4 어제 뭐 했어요? हिजो के गर्नुभयो? 장을 봤어요. ग्रोसरीका सामान किने, घरायसी सामान किने। यसो भने के हो? मा हो। कति बेला मा त भन्दा कुनै ठाउँमा कार्य हुँदाखेरिमा, गन्तव्य देखा पर्दाखेरिबाट अरे। डेस्टिनेसन छ भने त्यति बेला मा हुन्छ, सरी डेस्टिनेसन छ भने त्यति बेला बाटदेखि हुन्छ। फ्रम काठमाडौँदेखि पोखरा, बुसानदेखि सौल, घरदेखि कम्पनी, हाक्यो यसो चिप स्कुलदेखि घर, हागोन फाङ इन्स्टिच्युटदेखि रुम, डेस्टिनेसन हुँदाखेरि, गन्तव्य स्थान हुँदाखेरि बाट फ्रम। अनि अर्को बुझ्दा गन्तव्य स्थान नहुँदाखेरि भनेर बुझे पनि भयो। कुनै पनि ठाउँमा कार्य छ भने, काम गरिँदैछ भने, एक्सन चलेको छ भने त्यति बेला यसो भनेको मा हुन्छ। त्यो काममा उत्पन्न भएको कार्य कुनै छ, एक्टिभनेस कुनै छ, त्यहाँ कुनै काम चल्दैछ, त्यहाँ कुनै काम सम्पन्न भयो, एक्सन छ, थोङजाक छ, कार्य छ भने त्यति बेला मा भन्ने अर्थ लाग्छ। यहाँ के आयो? यो उन्नोङ हादा भनेको व्यायाम गर्नु हो, व्यायाम गर्नु भनेको कार्य हो, त्यसलाई हलचल गर्नुपर्छ। अनि यहाँ इक्ता भन्यो, इक्ता भनेको कार्य हो, त्यसलाई हलचल गर्नुपर्छ पढ्दाखेरि। अनि यहाँ यो सामिदा भनेको किन्छ, सादा भनेको किन्नु हो, किन्नु भनेको कार्य हो, किन्दाखेरि हलचल गर्नुपर्छ। जति बेला कुनै ठाउँमा हलचल गरिन्छ, जति बेला कुनै ठाउँमा एक्सन लिइन्छ, त्यति बेला यसो भनेको मा हो भनेर बुझ्न पर्यो अरे हामीले। आजिजा सिनुन, आजिजाजी चाहिँ खोङवनेछ उन्नुले पार्कमा एक्सर्साइज गर्छिन्, पार्कमा एक्सर्साइज गर्छिन्, एक्सर्साइज गर्नु कार्य हो। थारा सिनुन युगेसिरेस सिनमनुल एक्समिदा, थाराजी चाहिँ आराम गर्ने कोठामा पत्रिका पढ्छिन्। माधुसिनन फेनुइजमेस जुसुरुल सामिदा, मधुजी चाहिँ एएमपिएम सपमा जुस किन्छ। मा यसको पछाडि कुनै कार्य छ भने त्यति बेला यसको अर्थ मा हुन्छ भन्ने बुझ्दैछौँ हामीले। हाङमिङ सिनुन खिसुक्सा एस संसो, हाङमिङजी चाहिँ होस्टेलमा सरसफाइ गर्छिन्। अब यहाँ आयो, अब यहाँ ईश्वर भनेको ईश्वर हुनु कुनै कार्य हो, हुनु कार्य हो कि होइन? जति पनि हुनु हन् तिनी कुनै कार्य होइनन् अरे, ती आफै हुने हुन् कुरा हुन्, एक्सन होइनन् तिनी। हो त्यो कार्य नहुँदाखेरि यहाँ ईश्वर छ भन्ने कुरामा के आयो त? युसुफ सिनुन खङ्गने ईश्वर, युसुफजी चाहिँ पार्कमा छन्। कार्य नहुँदा ए भनेको मा हो, कार्य हुँदा एस भनेको मा हो भनेर छुट्याइयो अरे। मा कार्य नहुँदा एले अर्थ लाग्छ, पेसिभ हुँदाखेरि ए भन्ने अर्थ लाग्छ माको अर्थ, अनि एक्टिभ हुँदाखेरि कार्य हुँदाखेरि एस भनेको मा अर्थ लाग्छ भन्ने छुट्याइयो अरे।
ल मान्नुन गसे यङ हाँस्यो, मिल्ने कुरामा यङ लगाउनुस्, जिरो लगाउनुस्। खाल्लोसिनन वेसा, खाल्लोजी चाहिँ कम्पनीमा खायो जान्छ, वेसाए खायो कम्पनीमा जान्छ। अब यो ए भनेको डेस्टिनेसन हुँदाखेरि तिर पनि हुन्छ भन्ने अर्थ लाग्न पर्यो अरे आजबाट। ल तिर डेस्टिनेसन हुँदा अब यो भनेको यहाँ खाल्लोसिनन होइसा ए कम्पनी तिर खायो जान्छ, ट्याक्क मिल्यो। जति बेला डेस्टिनेसन आउँछ, गन्तव्य आउँछ, जाने ठाउँ आउँछ, पुग्न पर्ने ठाउँ आउँछ। अब होइसा एस इरे कम्पनीमा काम गर्छ। अब यहाँ डेस्टिनेसन आएन, काम आयो, एक्सन आयो, त्यति बेला एस भनेको मा भयो। छारा सिनन अझै सिजाङ एस मा ख्वाइरिल सासयो फलफुल किनिन्, किन्नु भने के भयो? कार्य भयो। थारिन्दु सिनन खोङवन इसुमिदा रे, इसुमिदा भने के हो? छ, हुनु, छिन। अब छिन भन्ने कार्य हो होइन, ए इसयो मा छिन। खोङवन एस उन्दोङयो पार्कमा जगिङ गर्छिन्, जगिङ गर्नु कार्य भयो। फुवाङसिनन यल्तुसिए सिक्ताङ छमसिमल मगसुमिदा, मगसुमिदा भने के हो? खानु कार्य भयो। एस छमसिमल मगसुमिदा 12 बजेमा रेस्टुरेन्टमा खाना खायो। युजिन सिनन यससिए छिप ए वासयो घरमा आयो, डेस्टिनेसन छिबेस घरमा टेलिभिजन फासयो, टिभी हेऱ्यो। रिन्सु सिनन युगे सिरे इसयो, रिन्सुजी चाहिँ आराम गर्ने कोठामा छिन् अथवा छन्। युगेसिर एस सियो आराम गर्ने कोठामा रेस्ट गरे अथवा गर्नुहुन्छ। फेरि कसरी बुझ्नुहोस् त तपाईँले भन्दा ए मा तिर कार्य नहुँदा डेस्टिनेसन हुँदा एस मा कार्य हुँदा एस बाटदेखि डेस्टिनेसन हुँदा। अब अब कुरो बुझ्यो होला। ल दुईमा छ फोगिवा खाची थेवाए फस्यो उदाहरणसँग सँगै थेवाए फस्यो संवाद गरी हेर्नुहोस्। फोगी उदाहरण युगेसिल आराम गर्ने कोठा, फुखाम सिनन सिगम भयो, फुखामजी चाहिँ अहिले के गर्नुहुन्छ? युगेसिल सिआयो आराम गर्ने कोठामा रेस्ट गर्छु। अब तपाईँले फुखाम सिनन सिगम भयो भन्दाखेरि मेजमेस ख्वाजारेल सायो पसलमा कुकिज किन्छु। फुखाम सिनन सिगम भयो, फुखामजी चाहिँ अहिले के गर्नुहुन्छ? माथि छाङुल फुवायो घराजी सामान किन्छु। फुखाम सिनन सिगम भयो सामुसिरेस इरेयो अफिसमा काम गर्छु। फुखाम सिनन सिगम भयो खिसुक्सा एस छङसोयो होस्टेलमा सरसफाइ गर्छु। फुखाम सिनन सिगम भयो फाङेस चेगुल इल्गयो कोठामा किताब पढ्छु। फुखाम सिनन सिगम भयो फुखामजी चाहिँ अहिले के गर्नुहुन्छ? खसिरेस टेलिभिजन पायो लिभिङ रुममा टिभी हेर्छु। फुखाम सिनन सिगम भयो फुखामजी चाहिँ के गर्नुहुन्छ? फुअगेस योरी ल्यायो किचनमा कुकिङ गर्छु। फुखाम सिनन सिगम भयो फुखामजी चाहिँ अहिले के गर्नुहुन्छ? यङवा गनेश यङवारुल फुवायो फिल्म हलमा फिल्म हेर्छु। एस डट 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 हेयो फुवायो इल्गयो भन्ने जस्ता कुराहरू कार्य र कार्य गर्ने ठाउँ जोड्नुहोस् भनेको अरे। के कार्य गर्दै हो त्यो कार्य कुन ठाउँमा गरिँदैछ हो त्यो ठाउँमा यसो लगाउन पर्यो अनि गर्ने काम के हो त्यो लगाउन पर्यो भन्ने कुरो बुझ्नै पर्यो अरे हामीले। कहाँ के गरिँदैछ, कहाँ के गरिन्छ, कहाँ कुन कार्य गरिन्छ। ल यहाँ थेवा इमा जाम संवाद दुईमा युसुफजी अझै मल यसो हेस्मिका, युसुफजी हिजो के गर्नुभयो? माथेस छाङुल फस्मिदा मार्टमा ग्रोसरीका सामान किने। हेरे भनेको होइनन् फेरि किने। खुरीको र 친구를 만났습니다. साथी भेटे। युजिन 씨는 뭘 했습니까? युजिनजीले चाहिँ के गर्नुभयो? 저는 공원에서 운동했습니다. म चाहिँ पार्कमा खेल खेले, एक्सर्साइज गरेँ। यसको लिसनिङ सुनम भनेको हो कि आज यसले चार्ज नराखेछन्, धोका दियो। भन्नु चाहिँ अहिले सुनमलाई न। 대답해 봐요. उत्तर दिएर युसुफ 씨는 어제 뭘 했어요? युसुफजी चाहिँ हिजो के गर्नुभयो? माथेस छाङल फास्मिदा मार्टमा घरायसी सामान किन्नुभयो। खुरीको र 친구를 만났습니다. साथी भेट्नुभयो। युजिन 씨는 어디에서 운동했어요? युजिनजीले चाहिँ कहाँबाट कहाँ 어디에서 कहाँ 운동했어요? व्यायाम गर्नुभयो, एक्सर्साइज गर्नुभयो। 공원에서 운동했습니다.
유수프 씨, 어제 뭘 했습니까?
마트에서 장을 봤습니다. 그리고 친구를 만났습니다. 유진 씨는 뭘 했습니까?
저는 공원에서 운동했습니다. 잘 먹겠습니다.
ठिक छ, उच्चारण मिल्यो छ नि मेरो रेस गएन। 제시된 표현을 활용하여 उल्लेख गरिएका अभिव्यक्तिलाई समावेश गरी 대화해 보세요 संवाद गरी हेर्नुहोस्। यहाँ खिसुक्सा गेम आधा होस्टेलमा गेम खेल्नु, खोङवन पार्कमा सान्सेक आधा जगिङ गर्नु छ। खाल्लोसी इरे 뭐 했습니까? खाल्लोजी आइतबारमा के गर्नुभयो? खिसुक्साएस गेम 했습니다। होस्टेलमा गेम खेले। आमिना सिनन 뭘 했습니까? आमिनाजीले चाहिँ के गर्नुभयो? 저는 공원에서 산책했습니다। म चाहिँ पार्कमा जगिङ गरेँ। त्यस्तै हामीले खापेसिनन इरे 뭐 했습니까? खापेजी चाहिँ आइतबारमा सरी खाल्लोसिनन इरे 뭐 했습니까? खाल्लोजी चाहिँ आइतबारमा के गर्नुभयो? 카페에서 친구를 만났습니다। क्याफेमा साथी भेटे। आमिना सिनन 뭘 했습니까? आमिनाजीले चाहिँ के गर्नुभयो? 영화관에서 영화를 봤습니다। फिल्म हलमा फिल्म हेरे। यसरी बनाउनु पर्यो अरे। त्यस्तै युयमान फियन महत्त्वपूर्ण अभिव्यक्ति। अब कोरियामा खाना खान बसिसकेपछि खाना सुरु गर्ने बेलामा त्यहाँको संस्कार, त्यहाँको इन्सा, अभिवादन छाल मक्केसमिदा मिठरी टन्न खानेछु भन्ने चलन छ अरे। खाना सिद्धाइसकेपछि छाल मगसुमिदा मिठरी खाएँ र खाना सुरु गर्नुभन्दा अगाडि मिठरी खानेछु भन्ने चलन छ अरे। अब त्यही यहाँ भनिएको छ छालमक्केसुमिदा भन्ने अरे। के भन्ने अरे? छालमक्केसुमिदा, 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 छालमक्केसुमिदा।
잘 먹겠습니다.
많이 드세요.
네, 잘 먹겠습니다.
तपाईलाई
1번부터 3번 끝.
खाना सर्भ गर्ने मान्छेले, खाना तपाईलाई परोस्ने मान्छेले, लिएर आएर दिने खाना मान्छेले बानी थुस्यो भनेर भन्छ अरे। धेरै खानुस्, छनछनी मानी थुस्यो भनिन्छ अरे। आज बिस्तारै धेरै खानुस्। हो, त्यति बेला तपाईँले के भन्ने अरे त भन्दा ने यस छालमक्केसुमिदा, छालमक्केसुमिदा भनेको टन्न खानेछु, मिठरी खानेछु। ल, मुनवा छङ्गोमा संस्कार र जानकारीमा के छ त भन्दा छिकचाङ इन ए हारु। अब छिकचाङ इन ए हारु भनेको के हो त भन्दा कर्मचारीहरूको एक दिन, काम गर्ने स्टाफहरूको एक दिन। हामी वास्तवमा कोरियामा कम्पनीमा काम गर्न जाने मान्छेहरूको बिहानदेखि बेलुकासम्म, बिहान उठेदेखि राति सुत्ने बेलासम्मका क्रियाकलाप गतिविधि के हुन् त?
हामीले के केमा ध्यान दिनुपर्छ त भन्ने विषयमा अरे। अब यहाँ ग्राफले चार्टले के भनेको छ त भन्दा यहाँ खिसाङ भन्यो अरे, खिसाङ भनेको उठ्नु, इरनादा भनेको उठ्यो। अब उठेपछि त्यो मान्छे सुलगुन गर्यो अरे, अब ड्युटी प्रस्थान। अनि त्यसपछि त्यो मान्छे ओजन अम्मु गर्यो अरे, बिहान मर्निङको ड्युटी, बिहानको काम। त्यसपछि त्यसको लन्च समय आयो अरे, दिनको 12 बजेदेखि 1 बजेसम्म छमसिम सिगान लन्च। अनि ओ अम्मु अपराह्नको काम सुरु भयो अरे फेरि। अनि थोइगन मेत ड्युटी छुटाई र खेन सिगान व्यक्तिगत समय, खाली समय भन्नाले व्यक्तिगत समय, आफू जता गयो नि भयो अरे कि आफ्ना कामले हिँड्ने समय अरे। साथी भेट्न जान्छु भने पनि भयो अरे, कतै अन्त घुमेर भोलि बिहान ड्युटी आउँछु भने पनि भयो अरे, अन्त कतै बाहिर रेस्टुरेन्टतिर खाना खान जान्छु भने पनि भयो अरे, तपाईँको आफ्नो समयहरू जे गर्ने गर्नुहोस् अरे। अनि त्यसपछि फेरि छुइसिम रातिको सुताई, नाइट स्लिप। दिनको सुताइलाई के भनिन्छ? नाचसाम, नाचसाम। अनि अबेलासम्मको सुताइलाई के भनिन्छ? नुच्चाम, अबेलासम्म सुत्नु, अल्छी। अनि यहाँ के भन्यो त? 한국 직장인의 하루 일과 कोरियन कामदारहरूको एक दिनको रुटिन, कोरियन कामदारहरूको वान डे सेड्युल, एक दिनको कार्यतालिका। ल, 한국의 कोरियाको 직장인들은 कर्मचारीहरू चाहिँ, कामदारहरू चाहिँ 대부분 अधिकांश 9시에 일을 시작합니다. 9 बजे काम सुरु गर्छन्। अधिकांश कोरियन कर्मचारीहरूले 9 बजे काम सुरु गर्छन्। 출근할 때는 ड्युटी जाँदाखेरि चाहिँ, ड्युटी प्रस्थान गर्दाखेरि चाहिँ छिया छरिना मेट्रो अथवा बसवा खातन, बस सँग अथवा बस र खातन उस्तै 대중교통을 이용하기도 하고 सार्वजनिक सवारी साधन प्रयोग गर्ने पनि गर्छन् र हागिदो आगो भनेके ने पनि गर्छन् र ध्यान दिनु होला, 한국의 직장인들은 कोरियाका कर्मचारीहरू चाहिँ 대부분 अधिकांश 9시에 일을 시작합니다. 9 बजे काम सुरु गर्छन्। अधिकांश कोरियामा के हुने रहेछ त भन्दा 9 बजे काम सुरु हुने रहेछ। ड्युटी जाने समय भनेको 9 बजे रहेछ। 출근할 때는 ड्युटी जाँदाखेरि चाहिँ ड्युटी जब प्रस्थान गरिन्छ 지하철이나 मेट्रो अथवा बस वा खातुन बस र जस्तै 대중교통을 이용하기도 하고 सार्वजनिक सवारी साधनलाई प्रयोग गर्ने पनि गर्छन्। र अब ड्युटी जाँदाखेरि बस अथवा सार्वजनिक सवारी साधनको प्रयोग गरिँदैछ। मेट्रो नजिक एउटै सहरमा परिक्रमा गर्ने चिजहरू प्रयोग गरिँदैछ। जस्तै के भन्नुहुन्छ तपाईँले माइक्रो, यसले घरिघरि यो सेन्टेन्सले झुक्क्याउन सक्छ तपाईँलाई, म ड्युटी जाँदाखेरि एक्सप्रेस बसमा जान्छु भनेर हालिदियो भने त्यहाँ एक्सप्रेस बस मिल्दैन, किनकि एक्सप्रेस बस एक सहरदेखि अर्को सहरमा जाने हो। कि लोकल बसमा चढ्नु पर्यो ड्युटी जानलाई कि मेट्रोमा चढ्नु पर्यो। म ड्युटी जाँदाखेरि ट्रेन चढेर जान्छु मिल्दैन अरे कोरियामा, मेट्रो चढ्न पर्यो अरे। ट्रेन त एक सहरदेखि अर्को सहरमा जाने हो, लामो दूरीको सवारी साधन हो भन्ने बुझ्नु पर्यो अरे हामीले। अब 개인 승용차를 이용하기도 합니다। व्यक्तिगत प्राइभेट कार प्रयोग गर्ने पनि गरिन्छ। 승용차 private car, आफ्नै गाडी। अब त्यो हामी पनि अब त्यहाँ पर्मानेन्ट तरिकाले बस्ने भयौँ, भिजा सिजा चेन्ज गऱ्यौँ भने, पिआर लियौँ, कार्ड सार्ड बनायौँ भने अब आफ्नै गाडी लिइहालिन्छ। के अरे कोरियामा गाडी लिन महँगो हुँदैन, सस्तो हुन्छ। गाडी उत्पादन गर्ने देश हो कोरिया। किया, होन्डाई जस्ता कम्पनीहरू छन् त्यहाँ। अनि गाडी किन्दाखेरि झ्वाम्मै लगेर पैसा बुझाउन पनि पर्दैन, सेलरी एकाउन्टले नै गाडी किन्न मिल्छ। त्यसैमा किस्ता सेलरीबाटै आफै जाने भएर गाडी किनिन्छ। बाँकी कोरियनहरूको अधिकांशको आफ्नै गाडी भइहाल्छ, तिनीहरू गाडी चढेर जान्छ। 출퇴근 시간에는 ड्युटी जाने आउने समयमा चाहिँ यहाँ 출근 시간 र 퇴근 시간 मिलेर 출퇴근 시간 भयो। ड्युटी आउजाउ गर्ने समयमा चाहिँ 교통이 매우 सवारी साधन अति हुन्छ भयो, भिडभाड भएर यगिछि आनन्द इल्लो मनमा नआएको कुरा अथवा नसोचेको समस्याद्वारा, यिन भनेको समस्या, अरेमुल खेक्किदो हामीदा बाधा भोग्ने पनि गरिन्छ। ख्यक्ता भोग्नु। अब म 9 बजे ड्युटी पुग्छु भनेर 8 बजे हिँडेको थिएँ, त्यस्तो सोचेकै थिएन कि म त त्यो दिन ड्युटी त 9:30 बजे पुग्थेँ, आधा घन्टा लेट भयो। त्यो सोचिएको थिएन। त्यस्तो सोच्दै नसोचेको समस्या पनि उत्पन्न हुन सक्छ। केले गर्दा? जामले गर्दा, भिडभाडले गर्दा भन्न खोजिएको। अब कहीँ जान भनेर खोजिन्छ, कहीँ जान भनेर खोज्दाखेरि घरिघरि यो पोखरामा पनि पृथ्वी चोकतिर, यता महेन्द्र पुलतिर, यता यता धेरै भिडभाड हुने ठाउँमा अलिकति जामले 15-20 मिनट लेट भइदिइहाल्छ। उता जाँदाखेरि त्यो काम पनि बिग्रिरहेको हुन्छ त्यति बेला पुग्ने बेलासम्म। त्यो भनेको सोच्दै नसोचेको समस्या पनि भोग्न गाह्रो पनि भोग्ने पनि गरिन्छ। केही छ यहाँ?
समस्याको रूपमा द्वारा भने रोग र रूप पनि हो कि होइन? समस्याको रूपमा गाह्रो भोग्ने पनि गरिन्छ। नेक्स्ट, 점심은 लन्च चाहिँ दिवा भोजन चाहिँ 보통 प्राय 12시에서 12 बजेदेखि 1시 사이에 1 बजेको बिचमा खुने सिक्ताङएस क्यान्टिनमा भनेको कम्पनीले भोजन गराउने ठाउँमा खुने सिक्ताङ मङ्नुन्दे खाने भइएकोले हो। तर खुने सिक्ताङ अप्समेन क्यान्टिन छैन भने, कम्पनीको आफ्नै रेस्टुरेन्ट छैन भने 회사 근처에 कम्पनी नजिकको सिक्ताङ रेस्टुरेन्टमा 먹습니다 खाइन्छ। लन्चको समय 12 बजेदेखि 1 बजेसम्म हो। लन्चको समयमा प्राय कम्पनीकै क्यान्टिनमा खाना खाने गरिन्छ, तर कम्पनीको क्यान्टिन छैन भने कम्पनी नजिकको रेस्टुरेन्टमा खाना खाइने गरिन्छ। त्यो खाना साहुले उपलब्ध गराइदिन्छ। 점심은 लन्च चाहिँ खातुन फुसए उस्तै पदका पद डिपार्ट पनि हुन्छ यसको, उस्तै डिपार्टका सारामदुलका मान्छेहरूसँग, हामीले जुन डिपार्टमा काम गर्दैछौँ त्यही डिपार्टका मान्छेहरूसँग, त्यही विभागका मान्छेहरूसँग 회사에서 하지 못한 업무 이야기도 कम्पनीमा गर्न नसकिएका कामका कुराकानी पनि, कम्पनीमा त काम हुने भयो, कुरा गर्न पाइयो थिएन। अहिले त खाना खाने समय त 12 बजेदेखि 1 बजेसम्म 1 घन्टा छ हो, त्यति बेला कम्पनीमा गर्न नसकिएका कुरा पनि इयागी दो कुराकानी पनि हामेन्स गर्दै मेन्स मेन्स भनेको दही हमके मङ्नुन खेङ्गुका मान्छे सँगै खाने अवस्था धेरै हुन्छन्। अब हामीले कम्पनीमा काम गर्दाखेरि गर्न नसकिएका कुराहरूलाई खाना खाने बेलामा सँगै कुराकानी गर्दै भात खाने अवस्थाहरू धेरै हुन्छन्। 일부 साधारणतया सामान्य 직장인들은 कम्पनीका कामदारहरू चाहिँ स्टाफहरू चाहिँ 점심시간을 लन्चको समयलाई इ용하여 प्रयोग गरी 간단한 सामान्य 취미 활동을 즐기도 합니다। रुचि सम्बन्धी क्रियाकलापमा रमाउने पनि गर्छन्। अब के भनियो त भन्दा केही कर्मचारीहरूले के गर्छन् त भन्दाखेरि खाना खाने समय त 12 बजेदेखि 1 बजेसम्म छ, 1 घन्टा छ, 1 घन्टासम्मै त खाना खाएको खाइ गर्दैन मलाई, खाना 10 मिनट 15 मिनटमा सिद्ध्याएर केही कर्मचारीहरूले आफ्ना रुचि सम्बन्धीका क्रियाकलापहरू के छन्, कसैलाई फोन गरेर कुराकानी गर्ने रुचि छ कि त्यति बेला मोबाइलमा फ्री फायर खेल्ने रुचि छ कि, अनि घरतिर भिडियो गरेर कुराकानी गर्ने रुचि छ कि, आफ्ना बेसिक जनरल के कामहरू छन् अथवा आराम गर्ने रुचि छ कि के छन्, आफ्ना रुचि सम्बन्धी क्रियाकलापहरू पनि त्यति बेलै गर्ने गर्छन् अरे। यो खानदान भनेको हो सामान्य बेसिक साधारण भने पनि भयो। भल्लो भनेको हो क्रियाकलाप, गतिविधि, गतिविधि एक्टिभिटिज।
यो छुल्किदा भनेको के हो? रमाउनु। अम्मु काम। खुस पद डिपार्ट विभाग। शाखा भने शाखा, शाखा लेखा शाखा, व्यवस्थापन शाखा भन्ने हुन्छ नि शाखा। खुन्छ नजिकको नजिक, वरपर। खुने भनेको के? आफ्नै भनेको के? आफ्नै। खुने बस, आफ्नै बस। ल, थोयो는 ड्युटी छुटाइ चाहिँ 대부분 अधिकांश 6시 하지만 6 बजे भए तापनि 일을 다 끝내지 못했을 때는 काम सबै सिद्ध्याउन नसक्दाखेरि चाहिँ 야근을 합니다. ओटी गरिन्छ। 퇴근 후에는 ड्युटी छुटिसकेपछि चाहिँ साइन थुप्रिएको फिरोवा थकान र स्ट्रेसल तनावलाई फुलको समाधान गरेर निष्क्रिय पारेर थिवक를 다치기 위해 थिवक 다치기 위해 के भन्यो यो थिवक भनेको? ए थिमवर्क थाचिगी उइए थाची त के भन्नु त नि, चोट लाग्नु मिल्दैन कि के को लागि? यसलाई भोलि पढौँला। ए खुसीको खबर, ल खुसीको खबर के हो भने अब पर्सि 25 गतेबाट पोखरा महोत्सव सुरु हुँदैछ। पोखरा महोत्सवमा एउटा स्टेज बन्नेछ आशिष इन्स्टिच्युटको, त्यहाँ गएर टिकटक बनाएर फर्स्ट हुनुभयो कोही भने 50,000 पुरस्कार हो। 50,000।